नमस्कार, म आज पनि केही छुट्टै नयाँ विषयवस्तु लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज हामी नेपाली व्याकरण अन्तर्गत रहेको शब्दवर्ग अथवा पदवर्ग हामी जो नियमित पढ्दै आइरहेका छौँ, सिक्दै आइरहेका छौँ, त्यही विषयमा आज हामी छलफल गर्नेछौँ। र विशेष गरी तपाईले यहाँ देख्न सक्नुहुन्छ पदवर्ग अथवा शब्दवर्ग। म तपाईहरुको शिक्षक कृष्ण पोखरेल यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र यसै गरी अब हामी शब्दवर्गका प्रकारहरू कति हुन्छन् त भनेर छलफल गर्न गइरहेका छौँ। ल हेर्नुहोस् त, पदवर्ग वा शब्दवर्गका प्रकार। पहिलो छ नाम, दोस्रो सर्वनाम, तेस्रो विशेषण, चौथो क्रिया, पाँच क्रियायोगी अथवा क्रिया विशेषण, छमा नामयोगी, सातौँमा छ संयोजक, आठौँमा विस्मयादिबोधक र निपात। यी 9 प्रकारका हामीले पदवर्ग अथवा शब्दवर्गका प्रकारहरू पढ्नेछौँ। र त्यसै गरी पहिलो छ आज नाम। नामको बारेमा तपाईले यहाँ देख्न सक्नुहुन्छ, कुनै वस्तु, स्थान र पदार्थको गुण वा भाव बुझाउने शब्दलाई नाम भनिन्छ। नाम शब्द को, के भन्ने प्रश्नको उत्तरका रूपमा आउने गर्दछन्। जस्तै हेर्नुहोस् त, को भन्दा रामु, के भन्दा घर, को भन्दा सरिता, के भन्दा खोला, यस्ता शब्दहरूको प्रश्नको उत्तरमा पनि नाम आउने गर्दछ। का निम्नलिखित प्रकारहरू हुने गर्दछन्। पहिलो हेर्नुहोस् त, व्यक्तिवाचक नाम, दोस्रोमा छ जातिवाचक नाम, तेस्रो समूहवाचक नाम, चौथो द्रव्यवाचक नाम र पाँचौँमा भाववाचक नाम। जस्तै हेर्नुहोस् त, व्यक्ति भनेको कुनै व्यक्तिलाई बुझाउने क्रिजु छ, जाति भनेको मान्छे छ, समूह भनेको सभा, द्रव्य भनेको सुनपानी, भाववाचक भनेको माया, दया। हेर्नुहोस् त, सर्वनाम, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाई, हजुर, ऊ, उनी जस्ता यी के हुन् त सर्वनामहरू हुन्। त्यस्तै अब हेर्नुहोस् त, सर्वनामका पनि विभिन्न प्रकारहरू हुने गर्दछन्। पहिलो छ हेर्नुहोस् त, पुरुषवाचक सर्वनाम म, हामी, दर्शकवाचक सर्वनाम यो, यी, सम्बन्धवाचक सर्वनाम जो, जे, जुन, चौथो प्रश्नवाचक सर्वनाम को, के, कुन, को, को। त्यस्तै निजवाचक सर्वनाम भनेको आफू, आफै, स्वयं आदि जस्ता के सर्वनामहरू प्रयोग भएर विभिन्न सर्वनाम प्रकारहरू जनाउने गर्दछन्। त्यस्तै अब हेर्नुहोस् त, तेस्रोमा छ विशेषण। नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या र अवस्था आदिको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। जस्तै हेर्नुहोस् त, कुन, कस्तो, कति र कत्रो प्रश्नका उत्तरमा विशेषण आउँछ। जस्तै रातो, कालो, अग्लो, कान्छो, ठुलो, थोरै आदि के हुन् त यसका उदाहरणका रूपमा लिन सक्छौँ। ल हेर्नुहोस् त, विशेषणका प्रकारहरू। पहिलो छ गुणबोधक विशेषण, रातो, मिठो। त्यस्तै दुईमा सङ्ख्याबोधक विशेषण, एक, सय, सयौँ जस्ता। त्यस्तै तेस्रोमा छ परिणामबोधक विशेषण, धेरै, अलिकति, थोर बहुत आदि। त्यस्तै अर्को चौथो छ सार्वनामिक विशेषण, यो, यी, ती, त्यो, को, के छन्। त्यसै गरी अब हेर्नुहोस् त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ चौथो छ क्रियापद। वाक्यमा कर्ताले गरेको काम, घटना, अवस्था वा स्थिति बुझाउने शब्दलाई क्रियापद भनिन्छ। क्रियापदले वाक्यको अर्थ पुरा गर्छ र वाक्यलाई टुङ्ग्याउने काम पनि गर्दछ। जस्तै हेर त, रामले भात खान्छ, हामी बजार गयौँ, ऊ बास बस्यो, उनीहरू उठ्नेछन्। यस्ता उदाहरण के भयो त्यही क्रियापदका उदाहरणका रूपमा देख्न सक्छौँ। अब यस्तै हेर्नुहोस् त, अर्को क्रियायोगी अथवा क्रिया विशेषण। क्रियापद, विशेषण तथा क्रिया विशेषणको विशेषता बुझाउन प्रयोग गरिने अव्यय शब्दलाई क्रियायोगी अथवा क्रिया विशेषण भनिन्छ। क्रियायोगीमा किन, कसरी, कहाँ, कहिले र कतिजना जस्ता प्रश्नका उत्तरमा आएका हुन्छन्। यस्ता प्रश्नका उत्तरमा आउने जुन जुन शब्दहरू आउँछन् ती शब्दहरूलाई हामी के भन्छौँ त क्रियायोगी भनेर चिन्न सक्छौँ। जस्तै हेर्नुहोस् त, यहाँ अब क्रियायोगीका प्रकारहरू छन्। पहिलो हेर्नुहोस् त, समयवाचक, हिजो, सधैँ, भर्खरै। स्थानवाचक, भित्र, बाहिर, तल, माथि। रीतिवाचक हेर्नुहोस् त, कसरी, सुटुक्क, मुसुक्क। परिणामवाचक हेर्नुहोस् त, अलिकति, थोरै, प्रशस्त, अत्यन्तै, केवल। कारणवाचकमा देख्नुहुन्छ तपाईँहरूले देखेर, सुन्न, लेखेकोमा, हुनाले, यी यस्ता शब्दहरू जुन जुन आएका छन् यी सबै के हुन् त क्रियायोगी शब्दका उदाहरणका रूपमा हामी लिन सक्छौँ। त्यस्तै अझ हेर्नुहोस् त, यहाँ हामीले कति प्रकारका क्रियायोगी पढ्यौँ त 5 प्रकारका क्रियायोगी रहेछन्। यी सबैलाई तपाईँले बारम्बार अभ्यास गर्नुहोला, पक्कै पनि तपाईँहरू अभ्यस्त हुनुहुने छ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, छैठौँमा छ नामयोगी। नामिक शब्द नाम, सर्वनाम र विशेषणका पछाडि प्राय जोडिएर प्रयोग गरिने र शब्दहरूका बीचमा सम्बन्ध गाँस्ने अव्यय शब्दलाई के भनिन्छ त?
नामयोगी भनिन्छ। जस्तै हेर्नुहोस् त, घर अगाडि रुख छ, पसलभित्र मानिसहरू छन्, छानामाथि फर्सी छ। यस्तै यी शब्दहरू यहाँ लागेका अगाडि, भित्र जस्ता शब्दहरू के हुन् त? नामयोगी हुन्। यहाँ पनि तपाईँले अन्य उदाहरण देख्न सक्नुहुन्छ। माथिका वाक्यहरूमा अगाडि, भित्र, माथि शब्द नामयोगी हुन् भनेर मैले भनेको छु। त्यस्तै अन्य नामयोगीहरू खेर, बित्तिकै, पूर्व, नजिक, निर, झैँ, जस्तै, तिर, मुनि, सम्म, केवल, सँग, साथै यी शब्दहरू नाम, सर्वनाम र विशेषणसँग पछाडि जोडिएर आएका हुन्छन्। यी शब्दहरूलाई हामी के भन्छौँ त? प्रायःजसो नामयोगी भनेर भन्ने गर्छौँ। त्यस्तै सातौँमा छ संयोजक। संयोजक भनेको तपाईँहरूले बुझ्नु भएको छ। हेर्नुहोस् त यहाँ दुई वा दुईभन्दा बढी शब्द, पदावली तथा उपवाक्यलाई जोड्ने अव्यय शब्दलाई के भनिन्छ त? संयोजक भनिन्छ। संयोजक सापेक्ष र निरपेक्ष गरी दुई प्रकारका हुन्छन्। जस्तै हेर्नुहोस् त, जब, तब, जसरी, त्यसरी यी सापेक्ष हुन् भने र, तर, अनि, पनि, वा, अथवाहरू यी शब्दहरू के हुन् त? निरपेक्ष संयोजकका उदाहरणहरू हुन्। अब हेर्नुहोस् त यहाँ आठौँमा छ विस्मयादि बोधक। विभिन्न अवस्थामा मानिसका मनमा उब्जने संवेग, आश्चर्य, खुसी, दुःख, घृणा, प्रशंसालाई जनाउन प्रयोग गरिने अव्यय शब्दलाई विस्मयादि बोधक भनिन्छ। जस्तै आम्मै, ए, अरे, ओहो, ऐया, छी, थुक्क जस्ता शब्दहरू तपाईँले के गर्नुहुन्छ त? विस्मयादि बोधकको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यी शब्दहरू विस्मयादि बोधक हुन् भने मैले। अब नौमा हेर्नुहोस् त अन्तिममा निपात। आफ्नो खास अर्थ नहुने तर वाक्यमा विभिन्न धारणा, अनुभूति र अभिव्यक्तिलाई सहज ढङ्गले प्रकट गर्न सहयोग पुर्याउने तथा अर्थमा बल पुर्याउने र फरक समेत ल्याउन सक्ने अव्ययलाई के भनिन्छ त? निपात भनिन्छ। जस्तै खै, रे, पो, नि, त, क्यारे, ब्यारे, लौ, न, नि यी सबै शब्दहरू के हुन् त? निपातका उदाहरणका रूपमा हामी लिन सक्छौँ। यसरी निपातसँगै हामीले 9वटा शब्दवर्ग अथवा पदवर्गको बारेमा पढिसकेका छौँ। यति बेरसम्म मेरो भिडियोलाई राम्रोसँग ध्यान दिएर सुनिदिनु भएकोमा सम्पूर्ण म हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि एउटा शैक्षिक क्षेत्रमा विद्यार्थीहरूका लागि केही न केही उपयोगी हुनेछ भन्ने अपेक्षा मैले लिएको छु। र यति भन्दै म तपाईँहरूको शिक्षक कृष्ण पोखरेल यहीँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यति सँगसँगै यो मेरो च्यानललाई कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यदि लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूले घरमै बसी बसी हेर्न सक्नुहुनेछ। यसका लागि तपाईँहरूले पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। हस्त धन्यवाद।